आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा राख्ने गरेका छौँ। अध्यात्मसँग जोडिएका सनातन धर्म, संस्कृति र संस्कार, विधि विधान, त्यसैगरी हिन्दू धर्मभित्रका विकृति र विसङ्गतिका बारेमा पनि खुलेर चर्चा गर्छौँ। त्यसभित्रका विसङ्गतिलाई कसरी निहालिरहेका छौँ, कस्तो भइरहेको छ, समाज कता गइरहेको छ, यिनी विषयमा पनि हामी विवेचना गर्ने गरेका छौँ। दर्शक, विशेष गरी यी विवेचना त छँदैछन्। आज बिहान 8 बजे पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदको बैठक माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं पशुपति क्षेत्र विकास कोषका अध्यक्ष बद्री पाण्डेको अध्यक्षतामा बस्दैछ। उक्त बैठकले आज भने आर्थिक वर्ष 2081-82 को बजेट पास गर्ने कार्यक्रम तय भएको छ। यसअगाडि पनि बैठक बसेको थियो, तर त्यो बैठकमा सरकारी बजेटको नीति र तर्जुमा बनाएर ल्याउन भन्दै बैठकले राष्ट्रिय योजना आयोगका सदस्यलाई निर्देशित गरेपछि सोही समितिले तयार गरेको बजेट भने आज पारित हुन लागिरहेको छ। झन्डै 1 अर्ब रुपियाँ बजेट रहेको पशुपति क्षेत्र विकास कोषको यो बजेटलाई सम्पूर्ण सनातन धर्मावलम्बीहरूले उत्सुकतापूर्वक निहालिरहेका छन्। पशुपति क्षेत्र विकास कोषको यो बजेटले पक्कै पशुपति क्षेत्र विकास कोष समेत समग्र सनातन धर्मको मेरुदण्ड देवका पनि महादेव श्री पशुपतिनाथ विराजित रहेको पावन भूमि पाशुपत क्षेत्रको विकास निर्माणसँगै सनातन धर्मको मेरुदण्डको लागि पनि पहल हुन्छ भन्ने विश्वास आम रूपमा भक्तहरूमा परेको छ। हेर्नु छ आजको परिषद बैठकले कस्तो निर्णय लिनेछ र बजेट कसरी आउनेछ, यसको विषयमा हामी सम्बन्धित पशुपति क्षेत्र विकास कोषका जिम्मेवार पदाधिकारीलाई आमन्त्रण गरेर भोलिका अङ्कहरूमा सोध्ने नै छौँ। दर्शक, यो विश्वास दिलाउँदै आज पनि हाम्रो बीचमा हुनुहुन्छ चर्चित युवा, जो राष्ट्रवादी युवा हुनुहुन्छ, राष्ट्रवादी युवाको नेता पनि हुनुहुन्छ, जसले आफ्नो छातीमा नेपालको राजालाई चित्रण गरेर चित्र कोर्नु भएको छ। उहाँले भन्नुभएको छ, नेपालमा राज संस्था स्थापनाको लागि आफ्नो जीवनलाई हाँसी हाँसी आहुति दिन तयार हुने व्यक्तित्व हुनुहुन्छ नगेन्द्र देउजा। तपाईँ धेरै दर्शकहरूले चिनिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। धर्म, संस्कृति, संस्कार, परम्परा, राज संस्थाको बारेमा खुलेर समर्थन गर्नुहुने व्यक्तित्व नगेन्द्र देउजा हामीले पाएका छौँ। स्वागत छ नगेन्द्रजी।
धन्यवाद शाहजी।
आराम हुनुहुन्छ?
एकदम आराम।
अनि के गर्दै हुनुहुन्छ?
देश, जनता, धर्म र विभिन्न नेपालमा रहेका गतिविधि, यो 62-63 पछि जुन नेपाललाई एउटा भू राजनीतिबाट तपाईँको जुन राज संस्थालाई पाखा लाउने काम गर्यो, हिन्दू राष्ट्र पाखा लाउने काम गर्यो, त्यो अभियान महाअभियानमा हामी 62-63 सरिक भइरहँदाखेरि अहिले त्यही अभियानमा फेरि केही क्रममा म अहिले चितवन थिएँ, आफ्नो कृषि पेसा पनि गर्नु पर्यो, त्यो पेसा गरेर फेरि काठमाडौँ केही दिनको लागि बसाइ गर्दाखेरि यहाँले मलाई एउटा सम्झिनु भयो, तपाईँको टेलिभिजनले पनि मलाई सम्झिनु भयो, सागरजीलाई एकदम धन्यवाद। त्यस क्रममा अहिले जनतासँग एउटा भनौँ न विभिन्न तर्क वितर्कका कुराहरू तपाईँहरूको माझमा प्रस्तुत गर्न पाउँदा खुसी छु। तपाईँले बोलाइदिनु भएको पनि खुसी। यही क्रममा
जस्तो नगेन्द्र देउजा सडक र नगेन्द्र देउजाको सम्बन्ध र अनुनासिक सम्बन्ध छ भन्थे होइन?
हजुर
यतिखेर नगेन्द्र देउजा धेरै समयदेखि चितवनमा आफ्नै व्यवसाय पेसामा हुनुहुन्छ, कृषि पेसा पनि गर्दै हुनुहुन्छ, अथवा कृषि व्यवसायी हुनुहुन्छ, आफ्नो घर जीवन पनि चलाउँदै हुनुहुन्छ।
हो, कृषि हो सारजी।
के रहेछ नगेन्द्रजी, यो पेसा चाहिँ किन यस्तो सडक चटक्क बिर्स्या हो?
होइन, सडक चटक्कै भन्दा पनि सारजी, एक त तपाईँको मैले जुन 62-63 पछि लाग्दाखेरि धेरै अभियन्ताहरूको बिचमा मैले देखि हिन्दू राज्यको माग गर्दै होस् अथवा राज संस्थाको माग गर्दै होस् अथवा भ्रष्टाचारको माग गर्दै गर्दाखेरिको अभियन्ताहरू होस्, चाहे नेताहरू हुन्, उहाँहरूको मैले के पाएँ भने धेरैजना युवाहरू औँलामा गन्न सक्ने मात्रै आफूबाट परिचालित स्वचालित रहेछन्। तर धेरै व्यक्तिहरू मैले के देखेँ भने परिचालित अथवा हिन्दूको नाममा, राजाको नाममा, भ्रष्टाचारको नाममा पैसा आर्जन गरेर काठमाडौँमा महल किन्ने काम गर्छ। तर हामी जस्ता युवाहरूले, जस्तो हामी 62 63 निस्वार्थ भावनामा लागेको, देशप्रेमी भएको, देशप्रति उत्प्रेरित भएर मन र वचन कर्मले लागेको युवाहरू चाहिँ कस्तो नि, आफैमा जति पनि सम्पत्ति थियो त्यो सकियो। त्यो सकिएपछि अब आय आर्जन त गर्नु पर्यो। हामी कसैसित मागेर खाने चलन छैन नगेन्द्र देउजाको, कसैसँग हात फैलाएर खाने चलन। त्यस कारणले गर्दाखेरि मैले चितवनमा आफ्नो व्यवसाय गर्नुपर्छ, अब छोरछोरी पनि हेर्नुपर्छ, परिवार एक त मैले मेरो बुढी भएको आमा जसले एक्लै पकाएर खानुहुन्थ्यो यो अभियानमा चलिराख्दाखेरि तपाईँको 62 63 पछि लगभग आजको 18 वर्षको बिचमा आमाले एक्लै पकाएर खाइराख्दाखेरि आमा दमको बिरामी हुन्थ्यो। अलिकति नै धेरै सङ्क्रमित भइसकेको कारणले गर्दाखेरि मैले आमालाई पनि हेर्नुपर्ने बाध्यता भयो। त्यस कारणले गर्दा म चितवनमा गएर आफ्नो पेसालाई पनि, जस्तो कृषि प्रधान देशमा मेरो बुवा कृषक हुनुहुन्थ्यो, कृषकको छोरोले कृषि नै अन्त्यमा गएर कृषकै गर्दाखेरि म रमाइलो हुन्छ भने त्यो पेसालाई अँगाल्दाखेरि मलाई खुसी छु।
त्यसलाई भन्दा तपाईँको कर्म पनि गर्न लाग्नुभयो।
कर्म पनि गर्नु पर्यो।
जस्तो नगेन्द्रजी, तपाईँसँग मैले बसेर आज यतिखेर धर्मको कुरा गर्छु होइन, यति कुरा गर्दा धर्ममा विकृति आयो होइन।
हजुर हजुर हो।
अघि यहाँले भन्नुभयो धर्म देखाएर कमाउनेहरूको धन्दा चल्यो, धन्दा सेटहरूको एउटा राम्रै ऊ छ भन्न पनि खोज्यो।
अनि यस्तो छ सागरजी, तपाईँलाई भनिराख्दाखेरि एउटा कुरा म तपाईँलाई के जनाउन चाहन्छु नि, धर्म एउटा स्थापना गरौँ भनेर हामीले हिन्दू राष्ट्रको कुरा, तर वैदिक सनातन हिन्दू राष्ट्र हामीले चाहेका, हिन्दू अधिराज्य नेपाल हामीले चाहेका हौँ। कुनै हिन्दू राष्ट्रको पक्षमा जनता सबै छन्, वैदिक सनातन धर्म भन्छन् होइन, हिन्दू राष्ट्र नेपाल भन्दा पनि वैदिक सनातन धर्म हाम्रो मूल र मान्यता रहेको छ। तपाईँलाई एउटा कुरो के याद गराउँ भने आजभन्दा लगभग त्यस्तै 10 वर्ष अथवा 8-9 वर्षको अगाडिको कुरा हो। यसमा तपाईँ कमलनयन आचार्य गुरु हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा तपाईँको यही टुँडिखेल मञ्चमा, तपाईँको खुल्ला मञ्च भनौँ न, त्यतिखेर हामी जस्ता युवाहरू, हामीले नै त्यतिखेर हामी नै थियौँ त्यसमा। अहिले मैले तपाईँलाई फोटो देखाउन सक्छु। त्यतिखेर लगभग 1 लाखजना जनताहरू भनौँ न, हिन्दू अधिराज्य अनुयायीहरू गुरुदेखि लगायत सबैजना आउनुभएको थियो। त्यस क्रममा हामीले ज्यानको आहुति दिनलाई सडक आन्दोलन गऱ्यौँ। सडक आन्दोलन गरिराख्दाखेरि हामीलाई पुलिसको लट्ठी हानियो, फोरा खाइयो, तर रातारात हिन्दू र अधिराज्य नेपाल तुहाउने काम कसले गर्यो भन्दाखेरि तिनै गुरुहरूबाट भयो। अनि मलाई लाग्छ यो हिन्दू अधिराज्य नेपालबाट वञ्चित गराउने काम ठुल्ठुला गुरुहरूबाट भएका छन् के। कुनै मलाई लाग्छ यो जोगी ढोङ्गीले गरेर यो देशमा हिन्दू अधिराज्य नेपाल यही ठुल्ठुला गुरुहरूले गरेर नआएको छ, किनकि यिनीहरू आफ्नो आश्रम बचाउन लागि परेका छन्, आफ्नो मानव भर्न अगाडि बढ्ने।
त्यो बेला पनि एउटा उनीहरूले जङ्गल फडानी गरे।
म भनिदिन्छु तपाईँलाई, सिधै भनिदिन्छु, यसमा त कमलनयन आचार्यको ठुलो के अरे यो ब्याक गराउने काम उहाँको गर्नुभएको छ, नत्र आन्दोलन त निरन्तरता थियो नि। एक दिन गरेर हामीले लट्ठी र अश्रु ग्यास खायौँ, भोलिपल्ट आन्दोलन तुइयो नि त। उहाँलाई रातारात प्रचण्ड गरेर भेटेको होइन, उहाँको कार्यसम्म यस्तै हो।
उहाँको कार्य सम्पन्न भयो।
किनकि मान्छेको भिड देखाइदिने उहाँले उहाँको नेतृत्वमा भएको हो नि त। त्यहाँ धेरै बाल गुरु हुनुहुन्थ्यो, हाम्रै श्रीनिवास गुरु जस्ता उग्र गुरु हुनुहुन्थ्यो नि, उहाँ जस्तो हुनुपर्छ मैले लाग्छ, उहाँ जेसुकै होस्, तर मलाई लाग्छ गुरु भनेको श्रीनिवास गुरु जस्तो हुनुपर्छ कि जस्तो लाग्छ। किनकि आफ्नो देशलाई हिन्दू अधिराज्य नेपाल बनाउनको निमित्त गोली खाएर मर्न तयार हुनुभएको गुरु हो नि त।
गोली खानुभयो।
चाहे जेसुकै भन्नुहोस् नेपाली जनताले अथवा हिन्दू अधिराज्य नेपाल चाहने होइन यो गुरु भटा हुन् कि चोर हुन् भनौँ न, तर म त्यो मान्न तयार छैन, किनकि आफ्नो यो एउटा योद्धा हो नि त श्रीनिवास गुरु।
एउटा योद्धा हुन्।
त्यस्तो
जस्तो श्रीनिवासको कुरा गरिरहनु भएको छ नगेनजी, जस्तो हिजो श्रीनिवासलाई साँझ रातको समयमा उहाँमाथि आक्रमण भयो भन्ने कुरा,
होइन आक्रमण भयो। हजुर, मैले सुनेको न्युजमा त आयो, साथीहरूले फेसबुकमा नि हाल्नुभयो हो। यस्तै क्रम अब बढ्दैछ नेपालमा। जस्तो
भनेपछि गुरुहरू असुरक्षित हुनुहुन्छ,
गुरुहरू धेरै कस्तो गुरु
सच्चा गुरु असुरक्षित हुनुहुन्छ, ढोङ्गी गुरुहरू अब व्यापार गर्नु भएको छ, ठुल्ठुला पसल खोल्नु होला होइन, कमाउनुहुन्छ, तर आज देश राष्ट्र राष्ट्रियता राज संस्था भनेर हिँड्ने गुरुहरू चाहिँ कतिखेर कहाँनिर मर्नुपर्छ थाहा छैन।
त्यो त किन श्रीनिवास गुरुले त ठाडै च्यालेन्ज गर्नुभएको छ नि त। अरूले गर्छन्, क्रिस्चियनको विरोध अरूले गरेको देख्नु भएको छ। गाई काट्नु महापाप हो भनेर अरूले विरोध गरेर देख्नुभएको छ। गाई काट्नेलाई सिधै काटेर यो हतियारले काटेर आऊ, म यसको सामना गर्न तयार छु भने श्रीनिवास गुरुले भन्नुभएको थियो नि त। अरू गुरुले भन्न सकेका छन्, किनकि अरू गुरु सबैसित परिचालित छन्।
के लाग्छ श्रीनिवास गुरुलाई हिजोको आक्रमण के लाग्छ?
तपाईँहरूको हिन्दूको टीका लगाएर, मन्दिरको टीका लगाएर, हाम्रो देवी देवताको टीका लगाएर क्रिस्चियनको पूजा गर्दैछ, मनभित्रबाट क्रिस्चियनलाई सपोर्ट गर्दैछ नि त केही ठुल्ठुला गुरुहरूले त।
हो, निश्चय नै
यहाँ त तपाईँको अधिकांश त तपाईँको कहाँ यो उसले तपाईँको यो हिन्दू अनि हिन्दूको अनुयायी बन्ने, हिन्दूको अभियन्ता बन्ने, हिन्दूको ठुल्ठुलो वकालत गर्ने गुरुहरू नै क्रिस्चियन बचाउ अभियानमा छन्। यिनीहरू त भित्रभित्र सपोर्ट हुन्छ,
इसाई मिसनरीलाई सपोर्ट हुन्छ। अनि एउटा यस्ता पात्रहरू आउँछन् मञ्चमा उभिएर भन्छन्, धार्मिक कार्यक्रममा उभिन्छन्, म हिन्दू होइन भन्छन्।
हो,
मञ्च प्रयोग गर्न पाउँछन्, हिन्दूकै मञ्च प्रयोग गर्छ, उसले भन्छ म हिन्दू होइन,
पाउँछन्, हो। यस्तै गतिविधिले गरेर आज हेर्नु त देश हिन्दू अधिराज्य नेपालबाट वञ्चित भयो। नत्र त यस्तो 94% ओमकार परिवार भएको देशमा कसले छेकेको थियो र?
होइन?
नेताहरू त आफ्नो ठाउँमा छ।
अब मैले अलिकति मोडेँ, अलिकति जोड दिन चाहेँ। नगेन्द्रजी, राज संस्था राज संस्था भन्नुभयो, छातीभरि खोपेर हिँड्नु भएको छ, मेरो राजा भन्नुहुन्छ होइन, त्यो अठोट लिनुभएको छ।
हो हो
धेरै भन्छन् नगेन्द्र देउजाले खोपेको चिज खोपेकै जाने भयो, अब केर जाने भयो भन्नेहरू पनि छन्।
हो
राजावादीहरू पनि चर्चा सुनिन्छ बेला बखत होइन, राजा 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 भन्नुहुन्छ, यहाँलाई धेरै भन्छन् यी कमल थापाका भान्जा के गरे होइन।
हो,
श्रद्धेय नेता कमल थापालाई हामीले आज सम्झ्यौँ उहाँलाई होइन, उहाँ जस्ता व्यक्तित्वको पारिवारिक नाता एकातिर छ तपाईँको होइन, तर कमल थापासँग रहेर नेपालमा राज संस्था स्थापित गर्नुपर्छ भनेर मुद्दा बोकेर हिँड्नु हो।
होइन यस्तो छ। हो उहाँ, हजुर हो
नेपाल राजामय हुनुपर्छ, राजा नेपाली जनताले फालेका होइनन्, कसैको इसारामा फालिएको हो भनेर तपाईँ अहोरात्र हुनुभयो।
हो
धेरै पटक प्रहरीको लाठी खानुभयो, धेरै पटक प्रहरीले घिसारे तपाईँलाई, धेरै पटक अपमानित पनि हुनु पर्यो।
हो,
तर नगेन्द्र देउजा त्यो एउटा यस्तो योद्धा बन्यो जसले राज संस्थाको लागि सधैँ पर्खाल बन्न तयार भयो। किन अहिले नगेन्द्र देउजा राज संस्थासँग टाढा भएको खोज्या हो?
होइन यसमा निश्चय नै सागरजी, यसमा तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। जहाँसम्म लाग्छ नेपालको भू राजनीतिक अवस्था हेऱ्यो भने, नेपालमा ठुल्ठुला देशको छिमेकीको अवस्था हेऱ्यो भने, नेपालमा तपाईँको जति पनि एउटा धर्म संस्कृति परम्परा होइन यस्ता यथावत कुरा हेऱ्यो भने नेपालमा राज संस्थाको आवश्यकता छ। त्यति मात्र होइन, म राज संस्थाको मात्र कुरा गरेको छु, राज संस्था त चाहिन्छ, तर राज संस्था यस्तो राज संस्थाको कुरा गर्छु म, त्यो राज संस्था राजा महेन्द्रको नीतिले बोकेर आउने राज संस्थाको परिकल्पना गर्न चाहन्छु। यहाँ अधिकांश नेपाली जनताहरूले के छ, राजा आयो भने राज संस्था अभिभावकको रूपमा रहनुपर्छ भन्ने कुरा कतिपय नेपाली जनताको उसमा छ। तर मेरो नजरमा के छ भने राजा महेन्द्रले जति जुन 10 वर्षको योजना बनाएर देश विकास गर्नुभयो, त्यो स्टाइलको राजा, त्यो नीतिको राजा राजा ज्ञानेन्द्र शाह आउनुपर्छ। होइन भने राज संस्थाको मात्र राजालाई खोपीमा राखेर पूजा गरेर अब जनताले देश चलाउने, नेताले देश चलाउने भन्ने परिकल्पना त्यो बाटो अब तल भत्ता चाहिएन।
खोपे तलब भत्ता खाने राजा मात्र चाहिएर।
किनकि राजा यस्तो राजा हुनु पऱ्यो कि एकतन्त्रीय शासन जबसम्म देशमा लाद्न सकिँदैन नि तबसम्म देश बन्ने अवस्था छैन। जस्तो चाइना हेर्नुहोस्, जस्तो उत्तर कोरिया हेर्नुहोस्, एकतन्त्रीय शासन चाहियो नि त सागरजी। जबसम्म राजाको हेर्नु त अब यहाँ कतिपय नेपाली जनताहरूलाई कतिमा गुमराह गरिएको छ भने राजाले 236 वर्ष, 250 वर्ष, कति वर्ष देश चलायो भने वास्तवमा भने राजा महेन्द्रले 10 वर्ष देश चलाएको होइन। 10 वर्षको बिचमा नेपाल भन्ने देश कहाँबाट कहाँ पुर्याउनु भयो। आज हेर्नुहोस् त राजा महेन्द्रले गरेको स्थापनाहरू, ठुल्ठुला कल कारखानाहरू होइन, जस्तो नेपालमा रहेका ठुल्ठुला तपाईँको यो राजमार्गहरू आज यी जनताले, यी नेताले बनाए त जनताले अधिकार दिएर बनाए, सदस्य उनके पाला भयो।
आज संयुक्त राष्ट्रसङ्घको सदस्य हुने पनि उनकै पालामा भयो।
तर नेताले के दिए त गणतन्त्र ल्याएर? नेताले के गरे त नेपालमा? नेताले आज हेर्नुहोस् त जनताको छोरछोरीलाई ठुल्ठुला बाचा बन्धन गरे, देशमै रोजगारीको ठुल्ठुला ग्यारेन्टी गर्छु, देशमै तपाईँहरूलाई शिक्षा सुलभ म गराउँछु, देशमै उपचार गराउन म तयार छु भन्ने, तर जनताको छोरछोरीलाई रद्दीको टोकरीमा होइन, उनका छोरछोरीलाई जनताको छोरछोरीलाई रद्दीको टोकरीमा फाल्ने काम गर्यो।
उनका छोराछोरी त गए त विदेशमा।
उनको छोरछोरी आज विदेशमा गएर पढेका छन्, विदेशमा गएर उपचार गरेका छन्। यही नेपाल हामीले तिरेको कर र रेमिट्यान्सको भरमा पठाएका युवाहरूको पैसाले आज उनीहरूको छोरछोरीहरू ठुल्ठुला गाडी, ठुल्ठुला होटेल, ठुल्ठुला तपाईँको बङ्गला होइन, ठुल्ठुला बिहामा छोरीलाई सारी, छोरीलाई सुन, आम आफ्नो मगा ब्याग, अनि त्यो त्यो मानसिकताबाट अब नेपाली जनता अब जाग्ने कि नजाग्ने?
विश्वका महँगा महँगा ब्याग बोक्नुहुन्छ उहाँका छोरीहरूले।
अब पनि हामी नेपाली जनताहरू उहाँले खोक्रो भाषण गरेको भरमा, खोक्रो आश्वासन दिएको भरमा अब लाग्ने कि होइन? नेपालमा राजासहितको प्रजातन्त्र हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गरेर राजा ज्ञानेन्द्रलाई सत्ता हस्तान्तरण गरेर देश चलाउनु पर्ने जिम्मा दिने कि नदिने?
त्यो देख्नु भएको छ तपाईँले, त्यस्तो अवस्था छ?
त्यो अवस्था गाउँ गाउँमा छ। हेर्नुहोस्, हो हिजो निश्चय नै नेपाली जनताहरूलाई भ्रममा पारेको थियो। नेपाली जनताहरूलाई कुन भ्रममा भन्दाखेरि जसरी दरबार हत्याकाण्ड गर्यो, राजा वीरेन्द्रको जसरी सब परिवारलाई एउटा भनौँ न तपाईँको विमर्श गरेर हत्या गर्ने काम गरेपछि एउटा दोष राजा ज्ञानेन्द्रमाथि थुपारेका थिए यी गद्दार नेताहरूले अथवा विदेशीका यी हतियारहरूले। अब नेपाली जनताहरू गाउँ गाउँमा जाँदाखेरि के भन्छन् भने होइन, यो त बिल्कुल गलत रहेछ। किन नेपालको एउटा हामीले घर बनाउनुभन्दा अगाडि निश्चयपूर्वक जग बनाउनु पर्छ, त्यो जग नबनाइकन घर बलियो हुँदैन भन्ने कुरा हामीलाई थाहा छ नि, नेपाली जनतालाई थाहा छ नि। नेपाली जनताले अहिले के भन्छ, नेपालको मूलभूत रूपमा रहने भने नेपालको मेरुदण्ड अथवा नेपालको घरको जग भनेको दुई चिज हो। त्यो दुई चिज राजासहितको प्रजातन्त्र र हिन्दू अधिराज्य नेपाल भन्ने कुरो नेपाली जनताले बुझ्यो। यो जग नै तहस नहस गरेपछि घरै भत्किने भयो, नेपालै सकिने भयो। होइन, राजा ज्ञानेन्द्रको सरकार, राजा ज्ञानेन्द्रको कुनै पनि दोष रहन्छ, सबै यी भ्रम छरेर
दोष रहेछ भने त छोड्थे भने यिनले लचार्थे होला।
त्यही भन्दैछु। होइन, त्यो त नेपाली जनतालाई भ्रम पारेको थियो नि त।
हो हो हो,
केही समय अगाडि त 62-63 को आन्दोलन अगाव नै यिनीहरूले त एउटा कुरो व्हिप जारी गरेको थियो नि त। होइन, वीरेन्द्र सरकारको हत्या गर्ने काम त राजा ज्ञानेन्द्रको राजगद्दीमा बस्न नपाएर हो भन्ने कुरो त नेपाली जनतालाई भ्रमित तुलाएको थियो। हो क्या हो भने नेपाली जनताको एउटा उ त थियो नि, तपाईँको हेर्नु मानसिकता नेपाली जनताहरू भ्रम थियो।
भ्रम थियो।
त्यो भ्रम त आज चिर्दै चिर्दै हामी जस्ता युवाहरूले 62-63 चिर्दै आएका हो नि त। कतिपय
मैले नगेन्द्रजी अलिकति रोकेँ। तपाईँ माओवादीको उर्वर भूमिमा हुनुहुन्छ, चितवन होइन, जहाँ पुष्पकमल दाहालले बाँकी जीवन त्यहीँ बिताउँछु भनेर घर लिनु भएको छ होइन।
हो चितवन एकदम व्यापक हो।
ले कहाँ बस्नुहुन्छ त्यो पनि अहिले त नभनौँ, उहाँ निर्वाचन क्षेत्रै हरेक निर्वाचनमा परिवर्तन गर्ने मान्छे, त्यहाँ पनि के गर्नुहुन्छ उहाँकै कुरा होला। तर उहाँको उर्वर भूमिमा हुनुहुन्छ। उहाँकी सुपुत्री रेणु दाहाल यतिखेर भरतपुर महानगरपालिकाको कमान सम्हालिराख्नु भएको छ।
हो
हुन त देशकै नमुना नगरपालिकाको रूपमा विकास भइरहेको छ भनेर बाहिरबाट भन्छन्, तपाईँ त त्यहीँकै नगरवासी पनि हुनुहुन्छ।
हो
र मैले यो भनिरहँदा अहिले राजाको कुरा उठाउनु भयो, त्यहाँनिर केही हुँदैछ, जनता जागेका छन्, गाउँ गाउँमा चितवनमा के भेट्नुभयो?
होइन, चितवनमा निश्चय नै सागरजी तपाईँलाई म के भने अवगत दिलाउन चाहन्छु भने आजभन्दा 2-3 वर्ष अगाडि नै, धेरै होइन 4 वर्ष अगाडि नै हामीले वीर गोर्खाली नामकबाट एउटा सम्पूर्ण नाम त एउटा नामाकरण वीर गोर्खाली थियो भने त्यहाँ चितवन राष्ट्रवादी युवा अथवा चितवन राष्ट्रवादी समाज भनेर एउटा जुन परिकल्पना गरेर वीर गोर्खालीले एउटा परिकल्पना गरेर त्यहाँ राजा आऊ देश बचाऊ भनेर हिन्दू अधिराज्य नेपालको एउटा चाहनुपर्छ भनेर गर्दा बाइक र्याली गर्दा तपाईँले देख्नुभयो होला सायद टेलिभिजनतिर चितवन माघ पुस माघ केही क्रममा तपाईँको जाडो मौसमको क्रममा हामीले अभियान सुचारू गरेका थियौँ। त्यहाँ तपाईँको लगभग म तपाईँलाई एउटा के भन्न चाहन्छु भने त्यहाँ हामीले बिना 1 रुपियाँ कुनै बाइकमा पैसा पेट्रोल नहालिकन, कसैलाई हामीले कुनै पैसाको प्रब्लममा नफसाइकन विशुद्ध रूपमा राजा धर्म संस्कृति अब बचाउनुपर्छ नेपाल र चन्द्र सूर्यको झन्डामा अनि राजा रानीको अङ्कितको टी-सर्टमा हामीले जुन सडकमा हामीले प्रदर्शन गरेका थियौँ, मोटरसाइकल र बाइक र्याली गरेका थियौँ, त्यो बाइक र्याली तपाईँको 20,000 भन्दा बढी बाइक थिए, 1,000 भन्दा गाडीहरू थिए, मान्छे लाखौँ थिए। अहिले पनि त्यो टेलिभिजन र युट्युबमा सुरक्षित छ, नरेन्द्रजीले हावा गफ गरेको होइन। त्यो हुँदाखेरि त्यहाँका जनताले राजा अहिले नै आएको हो क्या हो भन्ने कुरो महसुस हामीले दिलाएका थियौँ। चितवनवासीहरू जागिरहेको अवस्था थियो। तर बिचमा कालखण्डमा के भइदियो भने राजावादी तितर पितर, एउटाले एउटा सङ्गठन गर्ने, राजावादीले आफ्नो आफ्नो अस्तित्व नस्वीकार्ने। हेर्नुहोस् त, मिलिराख्दाखेरि कति युवाहरू जम्मा हुन्छ,
एकले अर्काको अस्तित्व स्वीकार्न तयारै नहुने।
स्वीकार्न तयार नहुने कारणले गर्दाखेरि बिचबिचमा गएर आन्दोलन तुइने काम भयो। आफ्नो धरातल बिर्सिएर राजावादीले कुनै सङ्गठन अथवा यो व्यक्तिहरूसँग मिल्ने काम पनि गर्न सक्नु भएन। आफू के हो त, मूलभूत विषय के हो त? हामी राजा स्थापना गर्न चाहन्छौँ, तर उहाँहरू राजाको नाममा पैसा उठाएर खान चाहनुहुन्छ,
नाम बचाउनुहुन्छ,
नाम बचाएर खान चाहनुहुन्छ। अनि हामीले विगतमा मैले सागरजी आज भन्नै पर्छ, तपाईँको टेलिभिजन मार्फत नेपाली जनतालाई के भन्नुपर्छ भने विगतमा मैले कमी कमजोरी गरेको हो। के कमी कमजोरी गरे? कमल थापालाई गाली गर्नु भनेको ठुलो महाभुल रहेछ भन्ने कुरो विगतको कमी कमजोरीलाई अहिले सच्चारमा उहाँहरूको साथ हो। किन भन्दाखेरि कमल थापा त्यस्तो राष्ट्रवादी व्यक्ति हुनुहुन्थ्यो। हामीले त उहाँको विरोध अहिले पनि ममा अलिकति आलोचक कुराहरू त छ, उहाँले पनि स्वीकार गरिसक्नुभयो, किनकि उहाँहरू पटक पटकमा सरकारमा जानु मेरो गम्भीर भुल हो भनेर नेपाली जनताहरूको माझमा उहाँले आफ्नो कुराहरू राखिसक्नुभयो, क्षमा याचना गरिसक्नुभयो, अध्यक्षको हैसियतले उहाँले माफी मागिसक्नुभयो। तर उहाँको केही कमी कमजोरीलाई त्यहीँकै पहिला तत्कालीन राप्रपाका साथीहरूको पनि दोष छ। बिचमा पार्टी फुटाइदिन्छु भने धम्की दिने, सरकारमा गएन भने अथवा हामी सरकारमा गएन भने त बोकेका एजेन्डाहरू तपाईँलाई के अरे अगाडि बढाउन दिन्न, राजसंस्था सहितको प्रजातन्त्र हामी लिएर हिँड्न सक्दैनौँ, हामी अलग पार्टी बनाउन सक्छौँ भन्ने कुरो यस्ता धाकधम्की दिएर उहाँलाई जुन जसरी गाई चिन्हको अपमान घेरा, सुन्नु न, गाईको आज तपाईँलाई भनौँ न, हामीले गाई माता भनेर पुज्ने एउटा लोकप्रिय चुनाव चिन्ह कमल थापाले आफ्नो ठुलो योगदानमा राष्ट्रिय जनावर गाईलाई आज नेपाली जनताहरूको मन मुटुमा बनाइसकेको अवस्था, त्यही गाईलाई नै इसाई फिरिङ्गीहरूले त्यही पार्टीभित्रमा भन्न चाहन्छु, त्यही पार्टीमा पनि इसाईको राप्रपाले जुन हिन्दू अधिराज्य नेपालको हिन्दू अधिराज्य भन्छ, उनीहरूले हिन्दू राष्ट्र भन्छ, हामी वैदिक सनातन हिन्दू अधिराज्य नेपालको कुरा गर्छौँ, उहाँहरू हिन्दू राष्ट्रको कुरा।
घेराबन्दी बनाउने प्रयास भयो।
उहाँहरूले के गरिदिनु भयो भने गाई चिन्ह राख्यो भने पार्टी फुटाइदिन्छु,
ए अँ
होइन, हलो चिन्ह चाहियो। हामी चुनाव लड्ने ठाउँमा गाई चिन्हलाई भोटेहरूले भोट दिन्छ, गाई खाने मान्छेहरूले भनेर पार्टी फुटाइदिन्छु अथवा गाई हटाउनु पर्छ भनेर कमल थापालाई ठुलो आएपछि कमल थापा ब्याग भएर गाई चिन्ह हटाउन बाध्यता बनायो। आज मैले बोल्नुपर्छ, उहाँले बोल्न सक्नुहुन्न होला, किनकि यो यस्तो कुरा गर्दाखेरि जनताले विश्वास गर्दैन, तर हामीलाई त थाहा छ नि त्यतिखेरको कालखण्ड के हो। त्यस कारणले गर्दा मैले महाधिवेशनमा कमल थापालाई साथ दिन आइपुगेँ, जति गाली गरे पनि।
भनेपछि नगेन्द्रजी, तपाईँले आज एउटा गम्भीर विषय उठाउनुभयो, जनताले पनि प्रश्न गरिरहेको छ।
हो
मैले राप्रपाका धेरै साथीलाई यहाँ ल्याएर सोधेको पनि छु, जसरी मत माग्दा हिन्दू अधिराज हिन्दू राष्ट्रको लागि मागिन्छ, राजाका लागि भनेर मागिन्छ, तर मत लिएर गएपछि ठ्याक्कै फिरिङ्गी धर्म अर्को इसाईका मान्छेलाई ल्याएर सांसद बनाइन्छ, त्यो राप्रपा गद्दार त्यहाँ पनि रहेछ।
हजुर, हो,
तपाईँले गाईको कुरा गर्दा बल पुग्यो कि के छ?
बल धेरै पुग्यो नि। अध्यक्ष स्वयं आफै नै, अब अध्यक्षको केही कमी कमजोरी पनि उहाँले धेरै चाँडै विश्वास गर्ने भाइ हुनुहुन्थ्यो, जो अहिले उहाँकै सहयात्रा गर्दै गर्दाखेरि उहाँले नै डोराएर ताते ताते गरेर लिएर हिँडेको महामन्त्री बनाउँदाखेरि पार्टीको महामन्त्री तत्कालीन राप्रपा नेपालमा उहाँको हैसियत क्षेत्रीय नेताको थियो, केन्द्रीय सदस्य थियो। हामीले भन्नुपर्छ, खुलेर भन्नुपर्छ, किनकि त्यसको मैले विरोध गर्न खोजेको होइन। राप्रपाका त अहिलेका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूको अवस्था हामीलाई पनि थाहा थियो। उहाँभन्दा मलाई लाग्छ राप्रपामा उहाँ सिनियर हुनुहुन्थ्यो होला, राप्रपाका पहिलाको कालखण्डमा उहाँ सिनियर, तर राप्रपा नेपाल जुन विगतमा 62-63 पुनर्स्थापन गर्ने अध्यक्षले गर्नुभयो त्यतिखेरको कालखण्डमा हामी सिनियर
निश्चय नै
निश्चय नै हामी सडकमा उत्रिरहेको अवस्था थियो। उहाँले नचिन्नु भएको थियो होला, उहाँहरू कहाँ हुन्थ्यो हामी थाहा छ, तर हामी सडकमा वाइसिएलसित जुझ्ने काम गऱ्यौँ। हामी वाइसिएलका हरेक कार्यकर्तासित हामी जुधेर सडकमा हिँड्ने काम गऱ्यौँ। अध्यक्षज्यूको वरिपरि बसेर अध्यक्षज्यूको हामी सेक्युरिटी अथवा उहाँलाई बचाउनुपर्छ, उहाँलाई बचाएन भने त हाम्रो एजेन्डा सफल हुँदैन भने हामी अगाडि बढेका थियौँ। त्यति हुँदै गर्दाखेरि उहाँ राजनीतिकमा स्थापना गरेर उहाँलाई उचाइमा पुर्याउने काम कमल थापा, आदरणीय कमल थापाज्यूले गर्नु। उहाँले महामन्त्री बनाउँदाखेरि उहाँ गुवा गुवा रोएर पार्टी अफिसमा अध्यक्षज्यू हजुरलाई धेरै धेरै धन्यवाद, म जस्तो केटालाई एउटा कोदोको रोटी खाने, कोदोको भात खानेलाई तपाईँले महामन्त्री बनाउनु भयो, आज भात खानसँग बनाइदिनु भयो, म गाउँमा झरे गाउँमा बसेको मान्छेलाई भनेर उहाँ गुवा गुवा रोएर बस्नुभयो, उहाँलाई महामन्त्री बनाउनु भयो। सांसद पनि राजेन्द्र लिङ्गदेनलाई कमल थापाले बनाउनु भयो। यो कुरा सरासर आज बिर्सिँदै हुन्छ राजेन्द्र दाले।
एउटा भनाइ छ क्या, जसरी एउटा माछाले बाटो त बनाउँछ, त्यो बिर्सिँदै जान्छ होइन? अब सबैले सियोमा धागो हाले जस्तो त कहाँ हुन्छ र भने?
सुन्न कमल, अब यस्तो छ, तपाईँलाई म एउटा के भन्न चाहन्छु नि, कमल थापाज्यूको साथमा अहिले के चाहिँ पाएका युवाहरू छन्? त्यही 62-63 पछि नै कमल थापासित लागेका युवाहरू कुनै पनि सरकारमा सरकारको स्वाभाविकता होस्, चाहे संसदमा हामी लोगो नलागा होस्, हाम्रो पनि त्यतिखेर हाम्रो पनि ठुलो मूल्यवान थियो नि त, हामीले पनि ठुलो योगदान गर्यो, हामीले पनि सभासद हुन तयार थियो, हामीले पनि दिन सक्थ्यो नि त पार्टीले। हामी केन्द्रीय सदस्य पनि थिएनौँ, सामान्य हामी सिपाही थियौँ त्यतिखेर तत्कालीन राप्रपा नेपालको, आज पनि सिपाही हो, कुनै हामीलाई पदको लोभ थिएन।
त्यो बेला पनि सिपाही, आज पनि सिपाही हुनुहुन्छ।
आज पदको लोभ हुनेहरू राप्रपामा छन्। कमल थापाले हजारौँ पटक ठुल्ठुला सरकारमा सहभागिता होस्, चाहे जुनसुकै बेला होस्, कमल थापाको साइनले गरेका मन्त्री होस्, चाहे यो सरकारमा मन्त्री बनाएका साथीहरू आज राप्रपामा लिप्त भएर, किनकि त्यो पनि पदको निमित्त राजेन्द्र लिङ्गदेनले केही दिन्छ कि केही पाइन्छ हो।
होइन, कहीँ केही पाइन्छ कि भन्ने रहन्छ नि त मान्छेलाई
आज कमल थापासित को छन्? कमल थापाले लात हानेका युवाहरू छन्। किन? कमल थापा भनेको त्यस्तो व्यक्ति हो, त्यस्तो विचार दिएर यिनी अर्जुन दृष्टि बोकेको नेता हो भनेर हामी उहाँको साथमा छौँ। जति पनि म्यान्डेट कमल थापाले बनाउनुको राप्रपाको तपाईँको अहिले उहाँले हेर्नुहोस् त, हिजो भर्खर अस्ति भर्खर मैले इमेज टेलिभिजनमा उहाँको अन्तर्वार्ता सुने, उहाँले के भन्दै हुनुहुन्छ अहिले पनि सरकारमा जानु राप्रपाको भुल होइन अरे।
सदैव।
उहाँले महाधिवेशनमा गरेको बाचा सुन्नु सुन्नु हो सुन्नु, उहाँको अब नेचर त अब के कुराहरू, उहाँले के भनिदिनु भयो भने महाधिवेशनमा तपाईँ अहिले पनि फुटेज ताजा होला, कोटाएर हेर्नुहोस् अध्यक्षज्यू, त्यतिखेरको हामी पनि तपाईँको कार्यकर्ता थियौँ होला, हुन त तपाईँभन्दा हामी सिनियर नेतै नै हौँ।
झगडै गर्नुभयो के अरे कार्यक्रम प्रस्तुतासँग।
त्यो राष्ट्रवादी होस् चाहे हिन्दू राष्ट्र, तपाईँ त हिन्दू गणराज्य मान्ने व्यक्ति हो। त्यतिखेर पनि राप्रपा नेपालको उसमा बैठक उहाँले के भन्नुहुन्थ्यो, तपाईँलाई म नेपाली जनतालाई आज भनौँ, उहाँले के भन्नुहुन्थ्यो, होइन दाइ, राजा च्यानमा गएको राजालाई पनि उठाएर हामीले फेरि राजसंस्था पुनर्स्थापना गर्न सक्थ्यौँ र भन्ने अध्यक्ष राजेन्द्र लिङ्गदेन आज ठुलो राजावादीको हैसियतमा हुनुहुन्छ।
ओहो,
मलाई यो देखेर ठुलो आनन्द महसुस, किनकि उहाँ त राजावादी हुनुहुन्थ्यो नि त्यो बेला। अहिले मलाई कमसेकम मलाई एउटा आनन्दको अनुभूति त छ नि, त्यो मुद्दामा त आउनु सफल हुनुभयो नि त।
त्यो मुद्दामा आउनुभयो।
न त त्योभन्दा अगाडि हेर्नुहोस् कुनै पनि फुटेज उहाँले राजाको वकालत गर्नुभएको छ कि छैन तत्कालीन राप्रपा नेपाल हुँदाखेरि उहाँले राजाको विरोध गर्नुहुन्थ्यो पार्टीको कुनै पनि कार्यक्रममा। राजा कसरी सम्भव छ? उहाँहरू त हिन्दू गणराज्यको अगाडि हुनुहुन्थ्यो।
मैले नगेन्द्रजी एउटा कुरा जोडेँ आज।
अनि तपाईँलाई एउटा भन्न चाहन्छु, अहिले मैले छुटाएँ, महाधिवेशनको म्यान्डेटमा अथवा उहाँले भाषण गरिराख्दाखेरि हामीले 2-4 सिट जित्ने अनि काङ्ग्रेस एमाले माओवादीको पुछार बनेर हामी सरकार बनाउने राप्रपाको परिकल्पना अब गर्न सक्दैनौँ। कदापि पनि मेरो अध्यक्ष विजय भयो भने म कुनै पार्टीसित होइन, आफ्नै बलबुतमा हामी सरकार गठन गर्न तयार छौँ। कुनै पार्टीसित हामी सरकारमा सहभागिता हुँदैनौँ र खास गरी प्रचण्डको सरकारमा हुँदैनौँ भन्ने उहाँहरूको पनि केही कुराहरू थियो नि त। तर कालखण्डमा आखिरीमा सुरु प्रचण्ड, त्यही पनि प्रचण्डको महाधिवेशनको म्यान्डेट विपरीत स्वयं हो
उहाँहरू झुन्डिनु भयो। ठिक छ, खैर यो पनि एकातिर छ। तपाईँले राजासँग भेट्नुभयो होइन?
भेट्यौँ
राजा र तपाईँको दर्शन भेट भयो।
भयो।
राजासँग दर्शन भेट हुँदा एउटा युवा नगेन्द्रले के भन्नुभयो राजालाई?
होइन, हामीले त के भन्ने, देशको चिन्ता हामीभन्दा पनि निश्चय नै राजा ज्ञानेन्द्र शाहसित रहेछ। उहाँ देश र जनताप्रति एकदम वफादार भइकन उहाँले देश र जनताको एकदम चिन्तन र मनन लिएर बस्नुभएको रहेछ।
चिन्ता लिनु भएको छ।
उहाँ हामीभन्दा पनि ठुलो राष्ट्रवादी के देशप्रति, जनताप्रति।
जस्तो राजाले तपाईँसँगको भेटमा राजाबाट के भयो?
हजुर
जस्तो राजाले के भन्नुभयो? राजाले चाहिँ नेपालमा जस्ता धेरै राजाका नाममा खुलेका पसलहरू एउटै हुनुपर्छ भन्ने सन्देश छ?
होइन, उहाँको निश्चय नै उहाँले त्यो कुरा त उहाँको छ नि त, किन विभिन्न एउटा कसैले एउटा के बनाएको छ होइन। यहाँ त फेरि राजालाई एउटा धर्म सङ्कट पनि हो कि अथवा के हो, राजाले अब आफैले त भन्न सक्नु भएको छैन, किन उहाँले भन्ने कुरा नै होइन। मेरो नाम जपेर तिमीहरू एक्लै हो आन्दोलन गर भन्ने राजाको एउटा नैतिकताले दिने, किन उहाँ त बुझ्नु पर्यो नेपाली जनताहरूले, अथवा राजाको नाम बोक्ने युवाहरूले अब बुझ्नु पर्यो, राजाको नाममा पार्टी खोल्ने साथीहरूले अथवा यी नेताहरूले बुझिदिनु पर्यो कि राजाको इन्टेन्सन भनेको नेपालमा रहेका हरेक युवाहरू, हरेक हिन्दूवादीहरू, हरेक भ्रष्टाचारी अभियन्ताहरू, हरेक तपाईँको राजावादीहरू एक हुने इन्टेन्सन उहाँको छ। तर पनि उहाँले बोल्न सक्ने कुराहरू होइन। यो भनिदिन्छ नि अहिले युवाहरू, राजाले बोलिदिनु पर्यो, राजाले गरिदिनु पर्यो, राजाले गरेर राजा आउने हो, राजा सडकमा आएर राजा आऊ देश बचाऊ भन्ने हो। त्यो कुराहरूको मान्यता राख्ने होइन।
राजालाई सडकमा ल्याउने काम हामीले गरेका होइनौँ, हामीले गर्नुपर्ने होइन। हामी त आफै नै आफ्नै बलबुतमा नेपाली जनताको बलमा, जसरी नेपाली जनताको बलमा उत्रेर विदेशीको गोटी बनाएर नेपाली जनतालाई विदेशीको एउटा प्रयोग गर्यो नि त, उचाल्ने काम भयो। त्यो पनि 62-63मा राजा र धर्म फाल्ने कुरा त थिएन। हेर्नु सागरजी, हामीलाई थाहा छ एजेन्डा कहाँ थियो।
एजेन्डा थिएन।
आज भन्छ नि नेताहरूले, केही पनि जनताहरूले त्यही नेताका कार्यकर्ता झोलेहरूले भन्छ नि, म तपाईँ भन्न चाहन्छु ती साथीहरूलाई, 62-63मा हामीले राजा फाल्यौँ भन्नु। 62-63मा कुन चाहिँ फुटेजमा तपाईँहरूले राज संस्था सहितको हिन्दू अधिराज्य नेपालबाट फाल्नेछौँ भनेर तपाईँले भाषण गरेको फुटेज ल्याउनुहोस्, जीवनमा म राज संस्थाको वकालत गर्न छोडिदिन्छु। किन जनतालाई भ्रमित बनाएको छन् यी युवाहरूले, कतिपय यी गणतन्त्रवादीका यी झोला बोक्ने साथीहरूले। हामीले राजा फाल्यो 62-63मा जनताको बलमा राजा फाल्यो। कसरी जनताको बलमा राजा फाल्छन् उहाँहरूले? उहाँहरूले विदेशीको बलमा, खास गरी गऱ्यो भने इन्डियाको गोटी बनेर नेताहरू इन्डिया पश्चिमा मुलुकहरूको पैसाको बिकाउमा परेर रातारात धर्म र संस्कृति राजा फाल्ने काम नेपाली जनताहरूको बलबाट भएको
जस्तो मैले नगेन्द्रजी आज अर्को पनि मैले प्रश्न कोट्याउन खोजेँ है। आज राजाका कुराहरू जति भजाए भजाए लुटिरहेछन्, खाइरहेछन्, धर्मका नाममा पनि लुटी खानेहरूको अर्को एउटा छ क्या, लुटी खानु पर्यो भने अरू कहीँ छैन हो, तिमी बन राष्ट्रवादी, होइन? यही भनिरहने बिचमा यतिखेर नेपाल विद्युत प्राधिकरणका अथवा जुनकिरी प्राधिकरणलाई आज यो उज्यालो बनाइदिने व्यक्तित्व भनेर भन्नेहरू पनि छन्।
हो।
कुलमान घिसिङजीको नाम आउँछ।
हो
तपाईँ कुलमान घिसिङको पुनर्बहालीको लागि सडकमा लाठी खाने मान्छे नगेन्द्र देउजा मैले यहाँ देखिरहेको छु, होइन?
हो, हामीले धेरै धेरै हामीले धेरै खायो।
तर नगेन्द्र देउजासँग मैले आज यो कुरा सोध्न चाहेँ, हिजो मात्र पूर्व डिआइजी रमेश खरेलले कुलमान घिसिङबाट भ्रष्टाचार भएको छ भन्दै अख्तियारमा उजुरी दिनुभयो, हिजो दर्ता भएको छ।
हो
तपाईँ अहिले कुलमान घिसिङको बचाउको लागि तपाईँका समकक्षी भाइ साथीहरू यतिखेर सडकमा हुनुहुन्छ, माइती घरतिर कतै चिच्चाइ पनि रहनु भएको छ उहाँहरू, होइन, कराइरहनु भएको छ, कुलमान घिसिङ कुलमान घिसिङ भनिरहेछ। धेरैले फेरि के भन्छन् भने है यो त प्रायोजित आन्दोलन भयो है, यो यस्तोले आन्दोलन गर्नु हुँदो पदमै भएको मान्छेलाई फेरि बचाउमा किन लाग्यो, प्रायोजित भयो कि भन्नेहरू पनि छन्।
हो
अथवा कतिले चाहिँ होइन है यो चाहिँ अब खेल खेल्ने कुरा पनि भयो कि अथवा वास्तविक पीडा पनि भयो कि भन्नेहरू पनि होलान्।
हो।
तपाईँलाई के लाग्छ कि यतिखेर रमेश खरेलले चाहिँ भने जस्तै कुलमान भ्रष्टाचारी हुन् वा कुलमानको बचाउमा अहिले आइरहेको सडकको आन्दोलन चाहिँ प्रायोजित हो, के लाग्छ एक शर्तमा भन्नुपर्दा?
होइन, एक शर्तमा भन्नुपर्दाखेरि देश कहाँबाट कहाँ पुगिसक्यो, देशको लागि राष्ट्रवादी युवाहरू देशको लागि र जनताको लागि लड्नु छैन, एउटा व्यक्तिको लागि आन्दोलन गरिरहेका छौँ। जसले एमसिसीमा हस्ताक्षर गर्यो उसको पछाडि हामी छौँ। मलाई अहिले के लाग्छ भने ठिक छ, त्यो आन्दोलनमा कुलमान घिसिङ जिन्दाबाद भन त्यो मलाई कुनै सरकार, तर एमसिसी मुर्दाबाद चाहिँ नभन न फेरि, कि एमसिसी जिन्दाबाद भन, कुलमान घिसिङसँगै एमसिसी जिन्दाबाद पनि भन। हो, नेपाली जनतालाई एउटा उज्यालो दिने, प्रकाश दिने एउटा काम गर्नुभयो, उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँ एकदम सराहनीय हुन्छ, नेपाली जनताप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हिजो रवि लामिछानेलाई पनि हामीले त्यही भनेका छौँ। हो, निश्चय नै उहाँलाई दर्ता भयो जुन अख्तियारमा, त्यो अख्तियारमा दर्ता भएको सबुत प्रमाणसहित उहाँले गर्नुभयो होला हाम्रो रमेश खरेलज्यूले। त्यो यदि साँच्चीकै हो भने कुलमान घिसिङलाई पनि कारवाही गर्नुपर्छ। त्यो त सर्वोच्च अदालतले निकाल्ला होइन, तपाईँको न्यायाधीशहरूले कुरा गर्ला। हुन त कानुन नेपालमा छैन भन्छ।
उहाँले प्रमाण केही प्रस्तुत गर्नुभएको छ। रमेश खरेलले भन्नुभएको थियो, हिजो हामीले सुनेका थियौँ, उहाँले भन्नुभएको छ मसँग यति प्रमाण भएर मात्र म गएको हुँ, मैले आलोचना खाउँला किनकि सडकमा पनि कराइरहेको छ, यता उफ्रिरहेको छन्, मलाई धेरैले गाली गर्नु होला, तर मसँग प्रमाण भएर गएको भनेपछि
हो हो, होइन, प्रमाणबाट गएपछि त्यो त एकदम स्वागत हो। कुनै पनि नेपाली तपाईँको विद्युत प्राधिकरण होस्, तपाईँको हाम्रो नेपाल टेलिकम जस्ता संस्था होस्, चाहे जेसुकै संस्था होस्, यस्ता पैसा खानु भने हाम्रो पैसा खानु होइन, त्यसमा कारवाही हुनुपर्छ। र बिल्कुल मैले भनिराख्दाखेरि यो प्रायोजित रूपमा जसरी पनि हिजोको दिनमा युवाहरूले आन्दोलन गर्दाखेरि पैसाको खोल ओढेर व्यक्तिको नाममा पैसा लिएर व्यक्तिको भजन कीर्तन गाइरहेका छन्। अहिले पनि मलाई लाग्छ नि कतै न कतै त्यस्तै हो कि भन्ने शङ्का लाएर मैले आशंका छ, त्यो नहोस्।
आशंका छ। नहोस्,
त्यो यदि त्यो हो भने नगेन्द्र देउजा, त्यो म भन्दैछु, त्यो हो भने पहिलो प्रहार नगेन्द्र देउजाबाट हुन्छ।
सचिनुहोस्। वाह,
त्यो प्रहार के हुन्छ? नगेन्द्र देउजाले विगतका कमी कमजोरी बोकेर, खोल्तीमा बोकेर, मोबाइलमा बोकेर हिँडेको छ।
किन कुन युवाले कहाँबाट पैसा ल्याएको छ, कुन युवाले कहाँबाट के ल्याएको छ, मैले स्ट्याटसै ल्याएको छु नि।
हो।
अब सच्चिनुहोस्, व्यक्तिबाट पैसा ल्याएर व्यक्तिको लागि आन्दोलन गरेर व्यक्तिलाई उचाइमा पुर्याउने काम नगर्नुहोस्। किनकि पहिला हेर्नु पर्यो, राम्रो काम गर्दैमा यता जनतालाई मिठो ललिपप दिने अनि यतातिर बगली धाम गर्ने व्यक्ति त चाहिएको छैन नि त हामीलाई।
एकातिर रामधाम, उतातिर बगली राम।
किनकि त्यसो हो भने त हिजो जनताको लागि पनि ललिपप त दिएका थिए नि त यी नेताहरूले।
हामी अन्तिममा छौँ, समयले हामीलाई डाँडा काट्न लाग्यो नयनजी। आज धेरै राम्रो धेरै कुराहरू भए राज संस्थाका बारेमा, हिन्दू राष्ट्रका बारेमा अनि अहिलेका नेताहरूको विषयमा हामीले अलिकति राम्रो विवेचना गऱ्यौँ होला। सायद सडकमा भइरहेको हामीले कुलमानदेखि लिएर आएर रमेश खरेलसँग पनि विवेचना गऱ्यौँ। अन्त्यमा छौँ, मलाई एक मिनट मात्र अब यहाँलाई समय दिन सक्छु। मैले अन्त्यमा सोध्न चाहेँ यहाँलाई, मैले सोध्न बिर्सेका कुरा म चाहिँ आज यो चिज भन्छु भन्ने छन् कि भनिदिनुहोस् न।
मैले यो चिज भन्छु भन्दा पनि म सम्पूर्ण राजावादीहरू, हिन्दूवादीहरूको सद्बुद्धि फेरोस्। सर्वप्रथम मलाई केही चाहिएको छैन, न म राजाको नाममा 1 रुपियाँ चन्दा उठाएर खाएको व्यक्ति हो, न म हिन्दू अधिराज्य नेपाल, वैदिक सनातन हिन्दू अधिराज्य नेपालको नाममा 1 रुपियाँ खा, न म भ्रष्टाचारको नाममा 1 रुपियाँ। आज हेर्नुहोस्, भ्रष्टाचारको नाममा हिजो चप्पल पड्काउनेहरू आज संसदमा छिरेका छन्। यही नाङ्गो आँखाले देख तिनै व्यक्तिलाई हामीले सडकमा सहयोग गरेर आज रातारात उहाँलाई पैसा आर्जन गर्ने, उहाँले भ्रष्टाचारको नाममा तपाईँको करोडौँ रुपियाँहरू आर्जन गरेर आज ठुल्ठुला बङ्गला, ठुल्ठुला गाडी किनेर पठाएका छ, किन्नुभएको छ। अनि त्यस्तै व्यक्ति आज ठुलो राजावादी छ, जसले हिजोको दिनमा राजा ज्ञानेन्द्र शाह कुनै पनि हालतमा राजा हुनुहुन्न, राजा हामी मान्दैनौँ। युवराज पारस सरकारलाई के आरोप लगाउनु भएको छ भने युवराज पारस सरकार अन्तर्राष्ट्रिय मुद्दा छ। युवराज पारस सरकारलाई युवराज भनेका छैनन्, पारस भनेका छन्। अनि उहाँ ठुल्ठुला ड्रग्स काण्डमा फस्नुभएको छ। हामी कदापि पारसलाई पनि राजा मान्दैनौँ भन्ने व्यक्ति आज ठुला राजावादीहरू छन्।
भन्नेहरू छन्।
अनि हामी 62 63 पछि वाइसेलको बुट खाने, धाक धम्की खाने, अनि आफ्नो टाउकोमा कफन बाँधेर हिँड्ने राजावादीलाई राजावादी आफ्नै राजावादीले गाली गरेर देख्दाखेरि तपाईँहरू सोचिनुहोस्, समय छ।
समय छ,
को राजावादी, को असली राजावादी, को नक्कली राजावादी,
हस्,
राप्रपा तपाईँको सरकारमा गएपछि थाहा हुन्छ को मन्त्री बन्नको लागि हो, को देश बनाउन लागि हो भन्ने कुरो त्योबाट विचार दिने अवस्थामा छ। त्यस कारणले गर्दा सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक नभइकन आफ्नो झोला अब पसल बन्द गरेर सडकमा आएर कमल थापाले भने जस्तो नेपालको चन्द्र सूर्य अङ्कित र ओमकार परिवारको ओम लेखेको झन्डा बोकेर सडक आन्दोलन गर्यो। यसैमा ठुलो उपलब्धि हुन्छ। यसैमा हिन्दू अधिराज्य नेपाल पनि हामीले पुनर्स्थापना गर्न सक्छौँ। यसैमा हाम्रो राजासहितको प्रजातन्त्र पनि हामीले स्थापना गर्न सक्छौँ। नेपाली जनतालाई राम्रो सेवा सुविधा दिन सक्छौँ भनेर एकदम एकदम धन्यवाद सागरजी।
केही छ, हस्। समय एकदम समयका लागि यहाँलाई पनि विशेष धन्यवाद। आदरणीय दर्शकहरू, आजको बसाइको बीचमा हामीसँग अत्यन्त प्रखर युवा राष्ट्रवादी व्यक्तित्व नगेन्द्र देउजाले विषयले धेरै कुराहरू उठाएर जानुभएको छ। हामीले प्रण गर्नुपर्छ, हामी सच्चिनुपर्छ। सच्चरीहरू सच्चिएन भने समयले पर्खँदैन। एउटा भनाइ छ नि, भिरबाट खसेको गोरुलाई राम राम भन्न सकिन्छ तर काँध थापिँदैन। त्यही परिस्थिति अब राजावादी र धर्मवादी भन्नेहरूमा बिचमा आउन सक्छ। होसियार रहन उहाँले आग्रह गर्नुभयो। र दर्शकवृन्द, हामी विशेष रूपमा यहाँलाई आग्रह गर्न चाहन्छौँ, श्री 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 1008 काली बाबा महाराज नेपाल आगमन हुँदैछ। उहाँको आगमन नेपालको अत्यन्त विशिष्ट गुरुको रूपमा नेपाल आगमन हुने कार्यक्रम रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि उहाँ चाहिँ पशुपतिको कोटी होमको समापन समारोहमा सहभागिता जनाउनुहुने आयोजकबाट जानकारी आएको छ। उहाँले राजा ज्ञानेन्द्रसँग पनि भेट गर्ने कार्यक्रम तय भएको बुझिएको छ। र बागमती टेलिभिजन यहाँलाई विश्वास दिलाउन चाहन्छ, हामी गुरु महाराजसँगको प्रत्यक्ष संवादलाई पनि तपाईँहरूसँग जोड्नेछौँ। पक्कै गुरु महाराजको आशीर्वाद तपाईँहरूको बिचमा पस्कनेछौँ। यति भन्दै आजको कार्यक्रम के कस्तो रह्यो यहाँले सुझावको अपेक्षा गर्दै यहाँले यो कार्यक्रम अहिले बिहान 11 बजे र 5 बजे बेलुका, साँझ, त्यसै गरी रातिको समय पनि बागमती टेलिभिजनमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ।
त्यसका अलावा तपाईँले बागमती टुको फेसबुक पेज, युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय सङ्घको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ र पेजमा गएर पनि फलो गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रमबाट आजका अतिथि नगेन्द्र देउजासँगै म सागर पनि भोलि बिहान भेट्ने वाचक अहिलेका लागि भोलि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।